धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पहिलो ओडिआई सिरिज खेल्दै नेदरल्याण्ड्स विरुद्ध पहिलो ओडिआईलाई जित हात पारेको नेपाल क्रिकेट टोली सोमबार स्वदेश फर्केको छ। ऐतिहासिक ओडिआई जितेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। नेपाली टोलीका युवा स्टार सन्दीप लामिछाने भने सीपीएल खेल्नका लागि नेदरल्याण्ड्सबाटै वेस्ट इन्डिज गइसकेका छन्। नेदरल्याण्ड्स पुगेका 19 सदस्यीय टोलीमध्ये कप्तान पारस सहित 14 खेलाडी, म्यानेजर, प्रशिक्षक, फिजियो र ट्रेनर सहित 18 सदस्यीय टोली फर्किएका हुन्। स्वदेश फर्केपछि नेपाली टोलीका कप्तान पारस खड्काले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै पहिलो एक दिवसीय क्रिकेट नेपालका लागि ऐतिहासिक बनेको बताए। उनले आउँदा दिनमा नेपालले धेरै खेल्न र गर्न बाँकी रहेको बताए, तर अझै पनि खेलमा सुधार गर्न भने बाँकी रहेको बताए। उनले अब आफूहरूको ध्यान एसिया कप छनौटमा केन्द्रित हुने पनि बताए।
ओभियसली अब फर्स्ट ओडिआई विन हाम्रो होइन, अब हिस्टोरिक थियो। अब यति हो कि अब सबैजनाले हेर्न पनि पाउनुभयो। I think normally नेपालको म्याचेसहरू अब हेर्न पाइन्थेन, तर अब पहिलो जित आफैमा एउटा भनौँ न ल्यान्डमार्क अचिभमेन्ट पनि थियो। त्यसपछि भनौँ न हामी लर्ड्समा पनि खेलेका थियौँ। लर्ड्समा चाहिँ अब दुर्भाग्यपूर्ण पानी पऱ्यो, बट अब यो दुईवटा ओडिआईमा 1-1 भयो सिरिज ड्र। र आशा गरौँ आगामी दिनमा अब नेपालले अझ धेरै म्याचेसहरू यस्तो अर्गनाइज गरेर बाइल्याटरल सिरिजहरू, ट्रायङ्गुलर सिरिजहरू अब जति सक्दो धेरै म्याचेसहरू खेल्छौँ। त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्नेछ सबै फ्यान्सहरूमा। अब जहिले पनि आफ्नो देशको लागि खेल्दा भइ नै रहेको छ, तर अब सबै खेलाडीहरूलाई भनौँ न अब त्यो प्रेसर ह्यान्डल गर्ने बानी परिसक्यो। अब हामी आफ्नो तर्फबाट जिउ ज्यान लगाउने हो राम्रो प्रदर्शन गर्नको लागि र कोसिस गरिराख्ने हो हरेकपल्ट जब मैदानभित्र उत्रिन्छौँ राम्रो प्रदर्शन गरेर जिताउनको लागि। ब्याटिङ खासै भनौँ न चल्न सकेन। जहिले पनि सुरुवात राम्रो भएन भन्थ्यो, राम्रो सुरुवात हुँदाखेरि फेरि त्यसलाई क्यापिटलाइज गर्न सकेनौँ। तैपनि अब यो लेभल त्यस्तै छ कि त्यति सजिलो छैन। अलमोस्ट सबै 50 ओभर भएको भएर अलमोस्ट 100 ओभर चाहिँ राम्रो क्रिकेट खेल्नै पर्ने त्यो अवस्था थियो। फर्स्ट म्याचमा चाहिँ हामीले भनौँ न होल म्याच चाहिँ त्यति राम्रो गर्न सकेनौँ। फर्स्ट हाफ राम्रै भएको थियो, सेकेन्ड हाफमा चाहिँ आफ्टर 20 ओभरपछि चाहिँ अलिकति हाम्रो पार्टनरसिप गर्न नसकेर हामीले टार्गेट चेज गर्न सकेनौँ। यसपालि जित्यौँ होइन, खुसी लागेको छ। अब जसरी होस् नेपाल टिमले जित्नु पऱ्यो, हाम्रो त्यति मात्र।
लास्ट बलको डिसिजन चाहिँ कस्तो 81?
होइन, अब यो डिसिजन हेर्नुहोस्, यो खेलिसकेपछि बानी पर्छ कति कुराहरूको। त्यो बानी पर्दा त्यो गेमको मोमेन्टमा खासै धेरै कुरा सोचिँदैन, खालि त्यो मोमेन्टलाई कसरी आफ्नो पक्षमा ल्याउने भनेर मात्रै सोचिन्छ र अब फर्चुनेटली आफ्नो पक्षमा ल्याउन सक्यौँ हामीले।
पहिलो पटक ओडिआई मान्यता पाएको 4.5 महिनापछि नेदरल्याण्ड्ससँग दुई खेलको ओडिआई सिरिज खेलेको नेपालले दोस्रो खेल 1 रनले जितेको थियो। पहिलो खेलमा भने नेपाल 55 रनले पराजित भएको थियो। नेपालले अब यसै अगस्टको अन्तिममा एसिया कप छनौट खेल्दैछ। उक्त छनौटबाट विजेता हुने टोली एसिया कपको लागि छनौट हुनेछ। सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको नेपालले 22 वर्षपछि गत मार्चमा जिम्बाब्वेमा भएको वान डे वर्ल्ड कप क्वालिफायरमा एसोसिएटतर्फ उत्कृष्ट 3 स्थान हात पार्दै आगामी 4 वर्षका लागि ओडिआई स्ट्याटस पाएको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।